फाइनली राजावादीहरूको दिमाग खुलेको छ। राजावादीहरूले जेठ 15को आन्दोलन काठमाडौँबाट नभएर डोल्पाबाट गर्ने भएका छन्। यो चाहिँ केही स्ट्राटेजी हो, मान्नै पर्छ। आज बिहान पूर्व राजा ज्ञानेन्द्र शाहले आफ्ना मुख्य चार कार्यकर्ताहरू राजेन्द्र लिङ्गदेन, कमल थापा र अरू दुईजना ब्लाब्लासँग चाहिँ लन्च मिटिङ गर्नुभएको थियो। त्यो लन्च मिटिङमा भएको सल्लाह के छ भन्दाखेरि आन्दोलन काठमाडौँमा नगर्ने, सत्ता र देश आफ्नो हातमा ल्याउन डोल्पाबाट आन्दोलन सुरु हुने भएको छ। र डोल्पामा आन्दोलनको मोडालिटी के छ भन्दाखेरि लगभग 2-3 हजार मान्छे अट्ने एरिया कब्जा गर्ने, त्यसलाई 8 भाग लगाउने र 8वटा वडा बनाउने। त्यसमा रविन्द्र मिश्र, स्वागत नेपाल, राजनीति ब्ला ब्ला गरेर 8जना पञ्चे छान्ने। त्यसपछि पञ्चेको नाइके ज्ञानेन्द्र शाह आफै बस्ने र राजाको सेवाको लागि चाहिँ हप्ताको 7 दिनमा एक एक दिन 8जना पञ्चे छन्, 7जना पञ्चेहरूले चाहिँ एक आरी तातो पानीमा नुन मिसाएर ज्ञानेन्द्र शाहको पेडिक्योर गरिदिने राजाको सेवाको लागि। एकजना पञ्चे बाँकी भयो, रविन्द्र मिश्र। रविन्द्र मिश्रले चाहिँ कान्छो केटोको सेवा छुट्टै गर्ने भन्ने कुरा छ। This is a great strategy for राजावादी। अनि संविधानको कुरा एक लाइनमा सकाउने, मेरा बोली मेरा शासन भन्ने खालको एजेन्डा प्रस्तुत भएको छ मिटिङमा। Let's see, I wish all the best for राजावादीज। यो काठमाडौँमा आन्दोलन गर्ने भन्दा डोल्पामा यो स्ट्राटेजी लगाएको साँच्चीकै नै मलाई चाहिँ गजब लागेको छ।